यसरी आगो फुक्छ हो, अन्त कट्टु सुकाउँछ त्यसरी हो।
कटुबाट धुवा निस्किन्छ।
यो दुईजना चाहिँ यहाँ चाहिँ बिचराहरू यो जङ्गलमै बस्छ नि हौ। कहाँ बस्छौ भाइ तिमीहरू?
घरमा।
घरमा कट्टु सुकाएको थियो?
मैले कटु।
ल यता देखाउनु त, यता देखाउनु न। कता?
यता त्यसो
नहला राई। अब कहाँ राख्छ? होडे पार्टी। त यो नम्बर।
ओइ तल र माथि।
के हुँदैन त्यता राख्ने। हेर्न यसले ठेलेको।
मेरो पनि सुकाइदिनु त यहाँ।
तेरो के दिन्छ? नलोजिया।
उयो हरियो त हो त मैले
भिडियो गर्दैछ त्यहाँबाट।
भिडियो चाहिँ किन गर्नु, म त यहाँ उयो हेर्दैछु। 3:08 भएछ हौ, 3:08 भएछ।
ए टाइम हेरिबस्नुपर्छ र अन्त।
मेरो उयो आएछ नि त, के अरे नोटिफिकेसनहरू।
ए त्यही त भिडियो गर्ने नछेके कुनै के भन्छ र। ऊ भिडियो गर्दैछ।
ए
भिडियो गर्दैछ मलाई लाग्दै थियो।
कट्टु सुकाउने नयाँ तरिका आएछ है यहाँ। यिनीहरू चाहिँ जङ्गलमै बस्छ हो, जङ्गलमै खान्छ, जङ्गलमै सुत्छ हो।
यहीँ बस्छ नि।
यहीँ बस्छ है।
हजुर
अन्त खानापिना चाहिँ कसरी खान्छ?
मान्छेको तोडेर।
ए मान्छेको चोर्नु जान्छ तिमीहरू?
हजुर, माथि दोकान डाँडा, दोकान डाँडा।
ए हाँ, त्यहाँ चोर्नु जान्छ?
हजुर,
अन्त मान्छेले दिँदैन?
दिँदैन नि हौ।
लुकेर खिड्कीबाट जानुपर्छ।
अँ
के के कोको कोलाहरू खान्छ।
अँ दुईजना मात्रै बस्छ जङ्गलमा? अन्त यहाँ चाहिँ कहाँनिर सुत्छ तिमीहरू चाहिँ?
हामी
हामी
अँ
पानीमा।
पानीमा पनि होइन कि ब्यागहरूमा सुत्छ।
अँ ए तिमीहरू ओडार छ तिमीहरूको?
ओडा
अँ
जलेछ।
बस्ने ओडार छ? बस्ने ओडार छ?
छ त उयो
ए कट्टु चाहिँ कहिलेको लागि सुकाएको अन्त? कट्टुबाट त पुरा धुवा आउँदैछ त हौ।
जलेको जस्तो लाग्यो।
आगो बालेको रहेछ यिनीहरूले, हेरिहाल्नुहोस् है यी बिचराहरू जङ्गलमै बस्छ। खै यिनीहरू चाहिँ अलिकति के भन्नु अब, उनीहरू जङ्गलमै सुत्छ, जङ्गलमै खान्छ, कसैको घरतिर चोर्नु जान्छ अरे हो, अन्त त्यहाँबाट निकालेर ल्याउँछ अरे चामलहरू। अन्त तिमीहरू चामल चाहिँ केमा पकाएर खान्छ? भाँडा छैन त अन्त?
हामी काँचै खान्छ नि।
काँचै खान्छ?
काँचै खान्छ।
ल अन्त पत्ताहरूतिर पकाएर खानु नि अन्त, बाँसको बाँसहरूतिर। कि काट्ने छैन?
त्यो
काट्ने छैन।
काट्ने छैन कि?
अम्लिसोले काट्छ।
अम्लिसोले काटिन्छ?
काटिन्छ नि।
ल यिनीहरूको त हेरिहाल्नुहोस् है, दाउरा आगो बलेको रहेछ। तिमीहरूकोमा अन्त आगो बाल्ने चाहिँ के छ? माचिसहरू छ?
होइन,
अन्त केले बाजेको? ढुङ्गा ठोकाएर?
कोइलाले।
कोइलाले ढुङ्गा ठोकाएर कि
जलाउ के
फुकिबस्छ।
फुकिबस्छ, निप्नु दिँदैन? ए र त यस्तो रहेछ त, बिचराहरूलाई साह्रो छ यहाँनिर। तिमीहरूले अन्त के उयोहरू खाँदैन? जङ्गलमा पाउने उयो वनतरुलहरू, गिट्ठाहरू?
के भनेको त्यो त थाहा छैन।
जङ्गलमा बसेर के चाहिँ खान्छ? खालि त्यही चामल, काँचै चामल मात्रै? चोर्नु चाहिँ कहाँ जान्छ? रासिन दोकानतिर कि दोकान डाँडातिर?
दोकान डाँडातिर।
ए दोकान डाँडातिर चोर्छ?
हजुर।
ए अन्त अरू चाहिँ के छ? तिमीहरू स्कुल त जाँदैन? ए जाँदैन? किन? ल एउटाले माछा सुकाएको झैँ कट्टु सुकाइरहेको छ यहाँनिर हो।
सुक्यो सुक्यो।
तिमीहरूको त अन्त कराई डेक्चीहरू केही छैन बिचराहरू, केमा अन्त माछाहरू पाऱ्यो भने चाहिँ पकाएर केमा खानु? कि त्यो पनि काँचै?
कट्टु चाहिँ काँचै खान्छ क्या हो।
होइन हौ, माछाहरू क्या हौ,
उयो डन्ठी पिन्ना झुकार्छ, अगाडि मुखबाट निकाल्छ, त्यतिकै तताएर खान्छ।
त्यतिकै त तर। ल यही आगोमै मात्रै।
हजुर।
उयो चाहिँ सिङ्काले पोल्छ।
हजुर।
ए अँ, साह्रो रहेछ त जिन्दगी त है। कुन क्लाससम्म पढेको भाइ चाहिँ? कुन क्लाससम्म पढेको?
युकेजी।
युकेसम्म पढेको? ए, अन्त आमाहरू चाहिँ कता छ अहिले? कि छैन आमाहरू?
कुनी?
छ नि हौ।
छ? ए, कहाँनिर छ?
कालिम्पोङमा।
ए, कालिम्पोङमा छ? भनेपछि घर चाहिँ छैन तिमीहरूको? यहीँ जङ्गलमै बस्छ? बिचरा। हेरिहाल्नुहोस् है, घुँडा पनि एउटाको स्टाइल हो कि त्यो के हो त्यस्तो है, त्यहाँनिर निकालिरहेछ। धन्न यो ज्याकेट लुगाहरू चाहिँ कसले धोइदिन्छ अन्त? आफै धुन सक्छ?
सक्छ।
ए अँ, अन्त दाजुले मात्रै कटु सुकाइरहेछ, भाइको कटु छैन? हँ? उसको बनाउनु नि पत्ताको,
हाफ प्यान्ट छ त त्यसको प्यान्ट।
मरङ्गेको पत्ताको बनाउनु नि। उसको मात्रै कटु रहेछ, उसको चाहिँ फेरि माथिबाटको रहेन रहेछ। तातो लुगा छैन भाइ
घरमा छ,
घरमा? फेरि जङ्गलमै बस्छु भन्छ त अघिसम्म त।
घरमा छ, घरमा
उहाँ माथि चोरेर ल्याउँछ नि हौ।
कहाँ माथि हौ?
उहाँ माथि हौ,
ए यता हेरिहाल्नुहोस् है, यता यस्तो यस्तो रहेछ यी। यहाँनिर यी खोला सानो खोला रहेछ, यहाँनिर चाहिँ अलिकति पानी पाउँदो रहेछ हो। यहाँ माथि जानुपर्छ चोर्नु चाहिँ। अँ यहाँ माथि जानुपर्छ चोर्नु?
यहाँबाट सिधै खोला खोला।
ए खोलै खोला जानुपर्छ। यो उँधो जाँदा, यो उँधो खोलै खोला उँधो जाँदा चाहिँ पाउँदैन?
पाउँछ।
पाउँछ? कसको चोर्छ त्यहाँ चाहिँ?
त्यहाँ कसको चोर्छ है?
चोर्दैन तल।
राजेश भन्नेको
ए तल चोर्दैन?
ए राजेश भन्नेको चोर्छ।
ए अँ,
राजेश होइन हौ, राकेश।
बिचराहरू। अन्त स्कुल चाहिँ कुन स्कुल जान्थ्यो पहिला?
सेन्ट मौरिस।
ए सेन्ट मोरिस भन्ने जान्थ्यो?
यो त
युकेसम्म मात्रै?
हजुर।
युकेसम्म। अन्त जे त जङ्गलमा बसेको कति वर्ष भइसक्यो, कति महिना भयो,
कति
भर्खर आएको,
कति दिन भयो कि
भर्खर आएको।
भर्खर आएको?
भर्खर होइन, होइन
अन्त
चोरेर आएको उयो माथिबाट।
के चोरेर आएको?
कट्टु
के चोरेर आएको?
कट्टु।
तिमीहरू आमा चाहिँ कालिम्पोङ गएपछि चाहिँ जङ्गलमा बस्न थालेको हो? ए दुईजना दाजुभाइ मात्रै? अन्त बेलुका चाहिँ के खान्छ? माछाहरू पाउँछ यो खोलामा?
अलिअलि
तुरुक तुरुक
गङ्गेटाहरू,
उहाँ तल गयो भने मात्रै
गँदेउला, चेपाकाँडा, गङ्गटा?
झिङ्गे मात्रै पाउँछ।
ए झिँगे मात्रै पाउँछ? झिँगे चाहिँ कसरी त्यो उयसमै उयो डन्ठामै उनेर पोलेर खानु? ए यसरी नै होला, ए कट्टु सुकाएकै पाराले होला नि। ए
यसले
तर दाजुभाइ चाहिँ मिलेर बस्दो रहेछ हौ।
ओइ मेरो कट्टु झार्छ सर।
ओ तिमीहरू त बेला बेला कुखुरा हरायो भन्छ यो गाउँमा, तिमीहरू होला है नि?
होइन,
कुखुरा चाहिँ ल्याउँदैन, खालि चामल मात्रै? अन्त सब्जीहरू चाहिँ के खान्छ?
सब्जीहरू पत्ता भन्नु सक्दिनँ।
ए पत्ताहरू भन्नु सक्दैन? के खान्छ अन्त?
माछा नि हौ,
के खान्छ अन्त?
गङ्गेटा
ए अँ गङ्गेटा, झिँगे, गडेला पाउँछ?
के के खान्छु।
गडेला पनि खान्छ? चेपाकाँडा
पाउँदैन।
पाउँदैन? पायो भने चाहिँ त्यो पनि खान्छ। खोलामै हुने त हो नि। पाखाहरू चाहिँ कतिको पाउँछ अहिले पाखाहरू?
हजुर। पाखा
अँ
बेचेको छैन।
दर्शकवृन्द, तपाईँहरूले अहिले देखिरहनु भएको चाहिँ यो दोकाने खोलाको कहानी हो। यहाँ दुईजना चाहिँ बिचराहरू जङ्गलमै बस्दो रहेछ है, जङ्गलमै अन्त खाएर यतै जङ्गलमै सुत्दो रहेछ।
तपाईँहरू हेर्नु सक्नुहुन्छ, उहाँहरू हो दुईजना चाहिँ। भाइ तिम्रो नाम के हो?
मेरो नाम के न के।
उसको नाम केही न के अरे, तिम्रो नाम?
सामदेन तामाङ।
ए सान्जन तामाङ हो।
हजुर।
अन्त अहिले कस्तो छ यो जाडो महिनामा, केमा सुताइ हुन्छ? पत्तातिर कि?
अरूको बेडतिर।
अन्त लौ मान्छे नभए घरतिर पसेर सुत्छौ तिमीहरू? ला एउटै मात्रै छ कट्टु चाहिँ, यही सुकाएर लाउनु पर्ने रहेछ। बिचराहरूको हालत यस्तो रहेछ हो। अर्कोको त छैन पनि अरे हो, उसको त छैन पनि अरे। अन्त यस्तो छ हौ साथीभाइ हो। लु त यो भाइ यो नानीको लागि कट्टु किन्ने पैसा हालिदिउँ। अन्त अलिकति चामलहरू के अरे यो मरमसला तेल सब्जीहरू चाहिँ किन्ने पनि पैसा यसो पठाइदिनु।
हौरे
एड्रेस चाहिँ यो दोकाने खोला। यो दुईजना, एउटाको नाम सन्तकुमार बहादुर अरे, अर्कोको नाम चाहिँ अब के भन्दै थियो अघि, कोन्तनी, अर्कोको नाम चाहिँ कोन्तनी रहेछ। अन्त आएको त नि सकिगयो त हौ, तिमीहरूले त भरे बेलुका सधैँ बालेको बालै गर्छौँ भन्थ्यौ। दाउरा चाहिँ यहाँ वरिपरि पाउँछ कि टाढा टाढो जानुपर्छ हौ लिनु?
यहीँ वरिपरि।
यहीँ वरिपरि।
अँ।
अन्त ए बिचराहरू साह्रो रहेछ है तिमीहरूलाई।
पखाला
यी यसरी दाउराहरू ल्याउँदो रहेछ नि त बिचरा, काट्ने चाहिँ छैन, त्यही दाउरा भाँचेरै त्यो घुँडा निस्केको होला है नि, लुगा च्यातेको होला है।
होला।
हो भाइ, तिमीहरू चाहिँ दाजुभाइ हो?
होला।
ए अँ, ऊ यसरी भाँच्दो रहेछ नि त, त्यही कारण चाहिँ त्यो घुँडा पनि निस्किसकेको रहेछ।
थाहा
आहा, तिमीहरूले आजको भात चाहिँ के खायो अन्त 12 बजीको?
देऊ यहाँ गडबाजीको
अँ
उयो।
मासु भात।
मासु भात? लौ
उहाँ माथि पकाएको रहेछ, तोडेर आएको नि।
ए ए ल, कुखुराहरू चाहिँ चोरेर नखाइदिनु हो, बाख्राहरू त्यो चामलहरू चाहिँ चोरेर खाँदा हुन्छ, त्यो त बाँदरले लग्यो छ भन्छ पनि हो, भन्नु पनि सक्छ हो। अन्त यो जाडो महिना जानु आँट्यो त, गरम महिनामा चाहिँ कहाँ बस्छौ? पानीहरूले भिज्छ फेरि, बर्खा लागेपछि त झन् कहाँ सक्दैन त। हँ हाँस्छ मात्रै त हौ।
ए गरम होइन,
हँ गरम महिनामा चाहिँ अँ
खोला खेलिबस्छ,
होइन, बर्खा हुन्छ त्यति बेला त यो खोला पनि ठुलो हुन्छ होला बढेर।
अरूको घरमा लुकी लुकी बस्छ।
कसरी त्यो चाहिँ अन्त मार्छ नि हौ अरूको घरमा देख्यो भने त। यहाँ कसै घरकोहरूले पनि लाँदैन तिमीहरूलाई, जङ्गलमै छोडिदिएको भनेपछि त्यो के भन्छ नि, के भन्छ हौ त्यो, छ्या बाटो काटे जस्तो। हेरिहाल्नुहोस् बिचरा दुईजनाहरू यहाँ जङ्गलमै बस्छ अरे, जङ्गलमै सुत्छ अरे, जङ्गलमै जङ्गल नै सबै कुछ रहेछ यिनीहरूको लागि हो बिचराहरू। खोलामा पानी पनि सुकिसकेको रहेछ। दाउरा ल्यायो, बाल्यो, आगो ताप्यो, चामलहरू चोर्नु जान्छ अरे अरूको घरमा हो। को चाहिँ पहिला पस्छ हौ चामल चोर्नु चाहिँ? हँ ए अँ सानो चाहिँ पस्छ भाइ।
यो
हजुर।
ए कन त केमा ल्याउँछ उयो प्लास्टिकमा?
कट्टुमा।
हँ यो प्लास्टिकमा ल्याउँदैन अन्त, कटुमै ल्याउँछ? ए तिमीहरू त बिचराहरू हेर हौ बिचरा यो भाइ त हेर, माया लाग्दो छ नि हौ बिचराहरूको। एउटाको त दुइटा दाँत दारा पनि निस्केको रहेछ, यसले नै चपाउँछ होला यो कुखुराहरू चाहिँ यताको। हँ
कहाँ त पाउँछु म?
ऊ हेर ऊ अर्कोले यसरी खोजेर खाँदो रहेछ नि त बिचराहरूले। गाउँलेहरूले केही ल्याइदिँदैन तिमीहरूलाई? हँ आउँदैन यता?
यहाँ आउँदैन त।
ए अँ तिमीहरू चाहिँ यहाँ दिनभरि आगो तापेको देख्दैन गाउँलेले?
हुनु पनि बिचराहरू यहाँ जङ्गल बिचमा बसेको रहेछ हो। अब यता पनि जङ्गल, यता पनि यहाँ अलिकति खोला रहेछ सानो, यहीँ खान्छ अरे। यता पनि जङ्गल हो। ए बिचराहरू यस्तो जङ्गलको वरिपरि बस्दो रहेछ। अन्त
मेरो कति सुकी छ।
आगो बाल्दो रहेछ। यो सानो चाहिँ केटा चाहिँ अलिकति छिटो छरितो रहेछ, अलिक लामो हात पनि गर्छ अरे। चामल चोर्ने चाहिँ यहीँ अरे, यही केटा सन्तवीर।
उयोले लैजान्छ नि।
कसले?
उयो।
यहाँ को हो, दाजुभाइ हो तिमीहरू?
हजुर।
ए ल
मैला अब किन मैला पारेको?
ल, त्यसो भने मैले यसो अब है देखाइदिएको छु दर्शकहरूलाई। अन्त तिमीहरूलाई यसो केही सहायता पाउँछ कि पाइहाल्यो भनेदेखि चाहिँ म 90% म राख्छु, त्यहाँबाट 10% चाहिँ तिमीहरूलाई ल्याएर दिन्छु नि ल, हुन्छ?
हुन्छ।
ए यिनीहरूले चाहिँ यही यसरी नै प्लास्टिकमा पक्रेर खाँदो रहेछ है गङ्गेटा।
सरी।
अन्त अरू के पो?
गरेला।
गडेला।
यहाँ छ,
ए अँ, खै देख त एकछिन, एकछिन माथि राख न।
यहाँ छ एउटा, यहाँ छ एउटा, यहाँ छ गङ्गेटा,
खोइ खोइ हो गङ्गेटा?
यहाँ छ गडेला,
ए ऊ यहाँ ऊ गडेला यतापट्टि रहेछ।
गङ्गेटा यता।
खोइ गङ्गेटा त देख्दैन रहेछ।
यहाँ छ हौ।
ऊ गडेला चाहिँ यहाँ रहेछ। अहिले त्यो भिज्नुलाई। ल हवस् त, तपाईँहरूले हेरेर देखिरहनु भयो, देख्नुभयो है। यस्तो छ है हाम्रो विचार। यहाँ दोकाने खोलाको खोलामा बस्ने दुईजना दाजुभाइहरूको
यहाँ छ हौ, नाक मात्रै देख्दैछ।
कहानी चाहिँ हो यस्तो छ है।